एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, गणतन्त्र नेपालको संविधान कार्यान्वयन गर्न संविधानले दिएको अवधिभित्रै तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने राजनैतिक दायित्व पूरा गर्न प्रचण्ड सरकारले निर्वाचनको मिति घोषणा गर्यो। सरकारी घोषणाको मसी सुक्न नपाउँदै सुरु भएको विरोधले निर्वाचनको वातावरणमा बादल लागेको छ। सामान्य बुझाइबाट विश्लेषण गर्ने हो भने राजनैतिक सहमति बिना घोषणा भएको निर्वाचन तत्कालीन राजा ज्ञानेन्द्रले गराएको स्थानीय तहको निर्वाचन जस्तै हुनेछ। साँच्चै निर्वाचन सम्पन्न गर्न लागि हो भने मधेसको माग किन सम्बोधन गरिएन? मधेसको सहमति बिना निर्वाचन कसरी सम्भव छ? संविधान संशोधन प्रस्ताव उपर परेका परिमार्जन सम्बन्धी प्रस्ताव के होला? यिनै प्रश्नबाट आत्तिएका प्रधानमन्त्री प्रचण्डले मंगलबार देशवासीका नाममा सम्बोधन गरे। उनको लिखित मन्तव्यमा निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता धेरै पटक गरियो भने निर्वाचनमा आउन सबै पक्षलाई आग्रह गरिएको। के प्रधानमन्त्रीले गरेको सार्वजनिक आग्रहले कुनै पनि दल वा पक्षलाई केही असर पार्ला? आजको बिग न्युजमा हामी अपरेसन गर्छौं देशवासीका नाममा प्रधानमन्त्री प्रचण्डले गरेको सम्बोधन र संविधान संशोधन बिना कुनै पनि निर्वाचन स्वीकार नगर्ने मधेसी मोर्चाको अडानको। दर्शकहरू, देशमा समस्यै समस्याका चाङ छन्। आम नागरिक राजनैतिक नेतृत्वको विकल्पको खोजीमा छन्। यो विषम परिस्थितिलाई मध्यनजर गर्दै सबै दलका नेताले केही न केही गर्नै पर्छ भन्ने सोच बनाएका छन्, तर माखो मार्न सकेका छैनन्। किनकि काम गर्नुपर्ने क्षेत्र र विषय यति धेरै छन् कि गरी साध्यै छैन। यही अवस्थामा वर्तमान सरकारले केही गर्ने प्रयास गरेको छ। प्रचण्ड प्रधानमन्त्री भएको 7 महिना पुग्नै लाग्दा उनले स्थानीय तहको निर्वाचन गराउने प्रयास गरेका छन्, तर विभिन्न राजनीतिक दलको असहयोगका कारण निर्वाचनको मिति घर्कने संकेत गर्दैछ। यो अवस्थामा आफ्नो साख जोगाउन प्रचण्डले सबैलाई सहयोग गर्न अनुनय विनय गरिरहेका छन्, जसको पछिल्लो हिस्सा मंगलबार उनले देशवासीका नाममा गरेको सम्बोधन बनेको छ। उनको सम्बोधनको महत्त्वपूर्ण अंश देखाउँछौँ अब।
लगभग 20 वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन आगामी वैशाख 31 गते देशभर एकै पटक गर्ने ऐतिहासिक घोषणासँगै आज म आफ्ना केही धारणा राख्न देशवासी सामु उपस्थित भएको छु। संविधानबारे देशभित्र देखा परेका असन्तुष्टि, तराई मधेसमा भएको आन्दोलन, थारू लगायत सबै आदिवासी जनजातिका अधिकार सम्बन्धी सवाल समेतलाई दृष्टिगत गरी राजनैतिक सहमतिका आधारमा सीमाङ्कन लगायतका विषय सम्बोधन गर्न सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा टेबुल गरेर प्रक्रिया अगाडि बढाइसकेको यहाँहरू सबैलाई अवगत नै छ। संविधान संशोधन तार्किक निष्कर्षमा नपुग्दै सरकारले किन स्थानीय निर्वाचनको हतारो गरेको होला? झन्डै 20 वर्षदेखि थातिरहेको निर्वाचन केही समय ढिलो गर्दा के पो बिग्रिने थियो र भन्ने प्रश्न गर्न नसकिने होइन। वास्तवमा सरकार संविधान संशोधन सफल बनाएरै स्थानीय तहको निर्वाचन घोषणा गर्न प्रतिबद्ध थियो। संशोधन प्रस्तावलाई सफल बनाउन यस बीचमा प्रधानमन्त्रीका रूपमा मैले गरेको सबै प्रयासहरूसँग राष्ट्र जानकार नै छ। तर एकातिर 3 महिना बित्दा पनि एउटा पक्षको हटका कारण संसदमा संशोधनमाथि छलफल हुन सकेन भने अर्कातिर आगामी माघ 7 गतेभित्र तिनै तहको चुनाव गर्नै पर्ने संवैधानिक बाध्यता, स्थानीय र प्रदेश तहको चुनाव नगरी सङ्घीय संसद गठनै हुन नसक्ने संवैधानिक प्रावधान र वर्षा लागेपछि निर्वाचन गर्न नसकिने परिस्थिति हाम्रा सामु छ। त्यसमा पनि हालै मात्र सर्वोच्च अदालतले संविधान अनुसार स्थानीय तहको निर्वाचनका लागि कुनै आनाकानी नगर्न दिएको आदेश पनि हाम्रो अगाडि छ। समय घर्कँदै जाँदा निर्वाचनका लागि संविधानले दिएको समय सीमा र हामीले अपनाएको अन्तर सम्बन्धित चुनाव प्रणाली बिथोलिने डर पैदा भयो र त्यसबाट संविधान र लोकतन्त्र नै गतिरोधमा पर्ने सम्भावना बढ्यो। यसकारण सरकार संशोधन र निर्वाचनलाई एकसाथ अगाडि बढाउने निर्णयमा पुग्यो। असन्तुष्ट पक्षहरू पनि यो परिस्थितिसँग जानकार नै हुनुहुन्छ। त्यसैले निर्वाचनसँग अलिकति पनि नझस्किन आग्रह गर्दै म यही सम्बोधन मार्फत उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि यो सरकार निर्वाचन सँगसँगै संविधान संशोधन पनि गरेर संविधानको स्वीकार्यता फराकिलो पार्न र राष्ट्रिय एकता सुदृढ गर्न हिजो जत्तिकै दृढ र प्रतिबद्ध छ। मलाई थाहा छ, झन्डै 20 वर्षदेखि थातिरहेको र कसैले आँट नगरेको यो निर्वाचन चुनौती रहित छैन। निष्पक्ष निर्वाचन, तर सरकार सबै चुनौतीको सामना गर्दै स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध छ। झन्डै 1 करोड 40 लाख मतदाताले 35,000 भन्दा बढी प्रतिनिधि चुन्ने यो निर्वाचनलाई मैले केवल प्रतिनिधि चुनिने सामान्य निर्वाचन होइन, बरु जनताको ढोकामै विकास र जनताको ढोकामै सरकारको युग प्रारम्भ मानेको छु। किनकि स्थानीय सरकारलाई विश्वका धेरै संविधानले भन्दा हाम्रो संविधानले अत्यन्त धेरै अधिकार दिएको छ। आदरणीय जनसमुदाय, यो निर्वाचनको प्रतिनिधित्व प्रणाली आफैमा युगान्तकारी छ। अबको संरचनामा महिला प्रतिनिधित्व न्यूनतम 40% सुनिश्चित गरिएको छ। समाजमा सबैभन्दा पछाडि परेका र अवसरबाट वञ्चित दलित महिलाका हकमा पनि बसोबास भएसम्म हरेक वडामा प्रतिनिधित्वको व्यवस्था छ। हजारौं महिला प्रतिनिधि र नेतृत्व पैदा हुने यो निर्वाचन महिला उत्थान, जागरण र सशक्तिकरणका लागि ऐतिहासिक कोसेढुङ्गा हुनेछ। अहिलेसम्म विकासका अवसरबाट वञ्चित र उपेक्षित लिङ्ग, वर्ग र समुदाय अब आफै नेतृत्वमा पुग्नेछ र अन्ततः नागरिक र राज्यबीचको दूरी घटेर शान्तिपूर्ण र समानतामा आधारित समाज स्थापनाको बाटो खुल्नेछ। यसरी धेरै अर्थमा ऐतिहासिक यो निर्वाचन सफल पार्न मैले अन्तर्राष्ट्रिय समुदायको पनि साथ र समर्थनको अपेक्षा गरेको छु। चुनावकै सन्दर्भमा म आज तराई मधेसका जनता, थारू, आदिवासी जनजाति र अन्य असन्तुष्ट पक्षलाई पनि सिधै र विशेष सम्बोधन गर्न चाहन्छु। एकात्मक, केन्द्रीकृत र सामन्तवादी राज्य सत्ताले देशका बहुसंख्यक जात जाति, भाषा भाषी, लिङ्ग, वर्ण, वर्ग र क्षेत्रका जनतामाथि सदियौंदेखि लादेको उत्पीडन विरुद्ध सबभन्दा बढी को लड्यो? मधेसी, महिला, आदिवासी जनजाति, मुस्लिम, दलित र विपन्न वर्गमाथिका राजनीतिक, आर्थिक र सांस्कृतिक विभेद अन्त्य गर्ने निर्णायक अभियान कहाँबाट सुरु भयो? मधेस लगायत उपेक्षित क्षेत्रमाथि विभेद र उत्पीडनलाई इतिहासमै पहिलो पटक राष्ट्रिय राजनीतिको केन्द्रीय विषय कसरी बन्यो? यहाँहरू आफै जानकार हुनुहुन्छ। चाहे पहिलो होस् या दोस्रो, हरेक संविधान सभामा मधेस, थारू, आदिवासी जनजाति, उपेक्षित क्षेत्र र वर्गका जायज चासो र चिन्तालाई सम्बोधन गर्न लडाईँको अग्रमोर्चामा को रह्यो, पक्कै यहाँहरूलाई सम्झाइरहन पर्दैन। र संविधान जारी गर्नै पर्ने बाध्यात्मक अवस्थामा समेत मधेसी आदिवासी जनजातिका जायज विमतिलाई दस्तावेजीकरण गर्दै 8 बुँदे असहमति कसरी दर्ज गरियो, यो पनि भनिरहनु आवश्यक छैन। असन्तुष्ट पक्षलाई समेट्न र संविधानको स्वीकार्यता फराकिलो पार्नकै लागि हामी सरकार परिवर्तन गर्न समेत तत्पर भयौँ। अत्यन्त निम्न स्तरका लाञ्छना, आरोप र गालीगलोचको सामना गरेर पनि संसदमा संविधान संशोधनको प्रस्ताव टेबल गर्यौं।
र त्यो प्रस्ताव पारित गराउन हर क्षण प्रयत्नशील रह्यौं र अझै पनि प्रयत्नशील छौं। एउटा कालखण्डमा प्रतिपक्षी मोर्चाको संयोजकका रूपमा मैले असन्तुष्ट पक्षको नेतृत्व गरेको छु। मधेसबाटै निर्वाचित जनप्रतिनिधि भएका नाताले म अहिलेका असन्तुष्टि र गुनासाहरूलाई सबैभन्दा नजिकबाट बुझ्दछु र त्यसको समाधानका लागि देशमा सबैभन्दा बढी क्रियाशील पनि छु। नयाँ संविधान चाहिएकै मधेसलाई हो, जनजाति, दलित, महिला र दमित वर्गलाई हो। सम्पूर्ण देशवासी र त्यसमा पनि तराई मधेसका विवेकशील जनतालाई झन बढी थाहा छ। यो देशको परम्परागत शासक वर्गलाई गणतन्त्र मन परेको छैन, सङ्घीयता मन परेको छैन, धर्मनिरपेक्षता पनि मन परेको छैन र विभिन्न रूपमा अहिले पनि यी उपलब्धिहरू उल्टाउने कसरतहरू भइरहेकै छन्। हिजो मधेसमा सबैभन्दा धेरै उत्पीडन गर्ने त्यही वर्ग अहिले मधेसी जनताकै काँधमा बन्दुक राखेर परिवर्तनलाई उल्टाउने सपना देखिरहेको छ। मधेसका जनताको जागरण र साहसको दुरुपयोग गरेर जनताका अधिकार खोस्न चाहिरहेका छन्। म मधेसका जनतालाई सोध्न चाहन्छु, के यो षड्यन्त्र सफल हुन दिन सकिन्छ? के मधेसी जनता यसको हिस्सेदार बन्न सक्छन्? म विश्वास दिलाउँछु, संशोधनलाई सरकारले तार्किक निष्कर्षमा पुर्याउनेछ। यो निर्वाचनले मधेसलाई आफ्नो असन्तोष मतपत्रबाट जाहेर गर्ने अवसर दिएको छ र यो अवसरको सदुपयोग हुनै पर्दछ। मधेस केन्द्रित दलहरूले पनि अन्ततः आवेग होइन, विवेक र राष्ट्रप्रति जिम्मेवारी देखाउनेछन् भन्नेमा सरकार विश्वस्त छ। जनसङ्ख्याका अनुपातमा मधेसमा स्थानीय तहको सङ्ख्या बढाउन सरकार गम्भीर गृह कार्यमा छ। मधेसी जनताको विकास र मधेसी जनताको सरकार अब मतपेटिकाका रूपमा मधेसी जनताको दैलोमा छ। यो ऐतिहासिक अवसरलाई मधेसी जनताले एउटा उत्सवका रूपमा सहर्ष स्वीकार गर्ने कुरामा सरकार पूर्णतः आशावादी छ। हामी सबैलाई थाहा छ, एक थरी तत्त्व मधेसको आवेगलाई भड्काएर मुलुक विखण्डन गर्ने दिवा स्वप्न देखिरहेका छन्। म आज यही सम्बोधनबाट खुला रूपमा भन्न चाहन्छु, विखण्डनकारी सर्पका हरेक फणा कुल्चिनेछ। हिमाल होस्, पहाड होस् वा तराई, कुनै पनि अतिवादलाई सहन गरिने छैन। शान्ति सुरक्षामा कुनै कमी हुन दिइने छैन। निर्वाचनमा एक एक मतको सुरक्षा गरिनेछ। निर्वाचनको स्वतन्त्रता र निष्पक्षताका लागि 100% प्रतिबद्ध रहन म सबै सरकारवालाहरूलाई यसै सम्बोधन मार्फत विशेष निर्देशन पनि दिन चाहन्छु। यो संविधानप्रति जे जस्ता असहमति भए पनि र प्रतिपक्षमा हुँदाहुँदै पनि एउटा विशिष्ट कालखण्डमा मैले संविधान निर्माणको अग्रसरता लिएकै हुँ। नेपाललाई ठुलो संवैधानिक र राजनैतिक शून्यतामा लैजाने षड्यन्त्रलाई चिर्न नयाँ संविधान तत्काल जरुरी थियो। संविधान निर्माणको क्रमलाई कहिल्यै टुङ्गोमा पुग्न नदिएर लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्यायसहितको लोकतन्त्र, धर्मनिरपेक्षता, सङ्घीय समावेशी समानुपातिक शासन प्रणालीलाई नै उल्टाउने खेललाई जसरी पनि असफल पार्नु थियो। कहिल्यै संविधान नबन्ने र सधैँको संक्रमणकालले अन्तत नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमानमा नै आँच आउने खतरा बढेपछि केही सम्झौता गरेर भए पनि संविधान बन्ने सुनिश्चितताका लागि मैले विशेष पहलकदमी लिएकै हो। अब बाँकी असन्तोषहरूलाई पनि व्यवस्थापन गरी आर्थिक समृद्धिबाट समाजवादको आधार तयार पार्न ढिलो भइसकेको छ। स्थानीय तहको निर्वाचनपछि त्यसले तीव्रता पाउनेछ भन्नेमा म विश्वस्त छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, गत बजेटमा उल्लेखित संशोधित अनुमानभन्दा गत आर्थिक वर्षमा रु 22 अरब बढी राजस्व असुली भएको, नेपाल सरकारको नगद बचत अनुमानभन्दा करिब रु 130 अरब बढी कायम हुन आएको र भूकम्पपछिको पुनर्निर्माण, सर्वसाधारणको जनजीविका र विकासका पूर्वाधार सम्बन्धी थप कार्यहरू सञ्चालन गर्न आवश्यक देखिएको सन्दर्भमा चालु आर्थिक वर्षको लागि पेश भई पारित भएको उक्त बजेटलाई पुनरावलोकन गरी पूरक बजेट ल्याउने मेरो सुरुको तयारी थियो।
तर त्यसै पनि अविश्वासले जेलिएको संसदमा यो विषयको प्रवेशले थप अविश्वास बढाउला भनेर म त्यो बाटोमा लागिनँ। त्यसैले मेरा धेरै योजना र परिकल्पनाले साकार रूप लिन पाएनन्। प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा संसदमा मैले भनेको थिएँ, म सस्तो प्रचारबाजीमा लाग्ने छैन, विकासको बहसलाई मनोरञ्जक सपनामा सीमित हुन दिने छैन, बरु ठोस योजना ल्याउने छु। देशमा लोड सेडिङ लगभग अन्त्य भएको छ र त्यो अन्त्यलाई मैले मुलुक अब अँध्यारो युगबाट उज्यालो युगमा प्रवेशको बिन्दु मानेको छु। राजधानी काठमाडौँ, पोखरा, चितवन लगायतका सहरहरूलाई लोड सेडिङ मुक्त घोषणा गरिएको छ भने आउँदो जेठ मसान्तसम्म मुलुकभर लोड सेडिङ अन्त्य गर्ने सरकारको तयारी छ। मलाई विश्वास छ, नेपालको विकासको इतिहासलाई अब लोड सेडिङ अघि र लोड सेडिङ पछिको युगमा विभाजित गरिनेछ। लोड सेडिङको अन्त्यले केवल उज्यालो थपिएको मात्र छैन, केवल औद्योगिक गतिविधि र राजस्व मात्रै बढेको छैन, यसको अन्त्यले निकै पछि यो देशका जनताको आफैमाथि भरोसा बढेको छ र यो देशको विकासको लागि चमत्कार सम्भव छ भन्ने मान्यता स्थापित भएको छ। यसले यहाँ केही हुनेवाला छैन भन्ने निराशालाई चिरेर गरे हुने रहेछ भन्ने सकारात्मक सन्देश प्रवाहित भएको छ। राजनैतिक प्रतिबद्धता, व्यवस्थापकीय कुशलता र इमान्दारिता भयो भने परिवर्तन हामीबाटै र अहिलेबाट नै सम्भव छ भन्ने एउटा नयाँ सन्देश प्रवाहित भएको छ। लोड सेडिङ अन्त्यलाई जनताले चमत्कार जस्तै मानेका छन्, तर म भन्छु यो आफै केही चमत्कार होइन, यो त्यसको सुरुवात मात्रै हो। राष्ट्रिय गौरवका आयोजनाहरूमा अब एकपछि अर्को विकास हुँदै जानेछन् र एकाध वर्षमै देशको मुहार फेरिँदै जानेछ भन्न पाउँदा मलाई विशेष गर्वको महसुस भएको छ। यहाँहरूलाई अवगत नै छ, प्रधानमन्त्रीका रूपमा म परस्पर विरोधी राजनीतिक मागहरूको दबावमा छु, तर विकास, निर्माण र तीव्र आर्थिक प्रगतिको मेरो सङ्कल्प धर्मराएको छैन। म आज सरकारका उपलब्धिको बृहत चर्चा गर्न चाहन्न, तर म यति भन्न चाहन्छु कि हिजोको सबल र दुर्बल पक्षबाट सिकेर म समृद्ध र न्यायपूर्ण नेपालको नयाँ अध्यायको सुरुवातका लागि प्रयत्नशील छु। सरकारबाट केही कमजोरी पनि भएका होलान्, तर गल्ती भएका छैनन्। यो सरकार आजसम्म कुनै आर्थिक विवादमा मुछिएको छैन र मुछिने पनि छैन। म प्रधानमन्त्री बन्दा नबन्दै काठमाडौँबाट तराई मधेस जोड्ने फास्ट ट्र्याक सडकलाई लिएर विभिन्न आक्षेपहरू लगाइए। आज म दाबीका साथ भन्न सक्छु, फास्ट ट्र्याक आयोजना नेपाल आफैले निर्माण गर्ने गरी यति तीव्र गतिमा यसअघि कहिल्यै काम भएको थिएन। फास्ट ट्र्याकको डिपिआर, वित्तीय व्यवस्थापन र निर्माण मोडालिटी सम्बन्धमा सिफारिस गर्न सरकारबाट गठित समितिले प्रतिवेदन दिइसकेको छ र त्यो प्रतिवेदन कार्यान्वयनमा गइसकेको छ र फास्ट ट्र्याकको ठूलो हिस्सालाई वर्षा अघि सञ्चालनमा ल्याउने सरकारको तयारी छ। यसैगरी विभिन्न कारणले रोकिएको तराई मधेस क्षेत्रको आर्थिक समृद्धिको महत्त्वपूर्ण पूर्वाधारको रूपमा रहेको बहुप्रतीक्षित हुलाकी मार्गबारे मैले भारत भ्रमणका क्रममा गम्भीरतापूर्वक विषय उठाएपछि अहिले निर्माण कार्य अत्यन्त तीव्र गतिमा अगाडि बढेको छ। हुलाकी मार्गको अलाइनमेन्ट मध्ये तराईका जनतालाई थप सुविधा पुग्ने गरी सुधार गरिनेछ। यो मार्गले तराई मधेसको आर्थिक जीवनमा कायापलट ल्याउने मेरो विश्वास छ। वैदेशिक रोजगारीमा गएका दाजुभाइ दिदीबहिनी सधैँ मेरो चासो र चिन्ताको प्राथमिकतामा हुनुहुन्छ। वैदेशिक रोजगारमा जानेहरूका लागि राज्यबाट प्रदान गरिने सेवा सुविधा प्रभावकारी बनाउन अनलाइनबाट नै निवेदन दिन सकिने व्यवस्थाले श्रम स्वीकृतिका लागि घन्टौं र कतिपय अवस्थामा रातभर लाइन बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ। वैदेशिक रोजगारमा गएका र जानेहरूको सुरक्षाको लागि सरकारले वैदेशिक रोजगार म्यादी जीवन बीमा विगतमा 7 लाख मात्र पाउने व्यवस्थामा 20 लाखसम्म थप गरी 27 लाखसम्म पाउने व्यवस्था गरिएको छ। यसैगरी अनिवार्य रूपमा बीमा नवीकरण गर्ने व्यवस्था गरिएको छ र पासपोर्टको शुल्क झन्डै आधा घटाउने लगायतका थुप्रै विषय कार्यान्वयनमा गएका छन्।
विदेशी भूमिमा अलपत्र परेका सयौं दाजुभाइ दिदीबहिनीको उद्धार गरिएको छ र यो क्रमले थप तीव्रताका साथ निरन्तरता पाउनेछ। भूकम्प पीडितलाई राहतका हकमा प्राधिकरणका कार्यकारी नै परिवर्तन गरेर सरकारले कुनै लापरवाही वा ढिलासुस्ती क्षम्य छैन भन्ने प्रष्ट सन्देश दिएको छ। पीडितहरूलाई अनुदानको रकम रु 3 लाख मात्र पुर्याइएको छैन। पहिलो किस्ताको 50,000 र दोस्रो किस्तामा रु 1,50,000 र तेस्रो किस्तामा रु 1 लाख पाउने गरी अनुदान वितरण कार्यविधि संशोधन गरी लागू गरिसकिएको छ। भूकम्प प्रभावित मुख्य सम्पदाहरूको पुनर्निर्माण कार्य सुरु भइसकेको छ। उपत्यका बाहिरका भूकम्प अति प्रभावित 11 जिल्लाका करिब 91% लाभग्राही पहिचान गरी तीमध्ये झन्डै 92% घरधनीसँग अनुदान सम्झौता भइसकेको छ। तीमध्ये करिब 99% बैंक खातामा पहिलो किस्ताको रु 50,000 जम्मा भएको छ। दोस्रो किस्ता बापत 1.5 लाख रकम वितरण गर्न प्रभावित जिल्लाहरूमा रु 8 अरब 32 करोड निकासा गरिसकिएको छ। अति प्रभावित 14 जिल्ला बाहेक पनि पुनर्निर्माणको काम सुरु भएको छ। राष्ट्रिय गौरवका अन्य ठूला आयोजनाहरूको म निरन्तर अनुगमनमा छु। मेलम्ची खानेपानी आयोजना, माथिल्लो तामाकोशी आयोजना, कुलेखानी तेस्रो आयोजना, चमेलिया जलविद्युत आयोजना लगायतका महत्त्वपूर्ण आयोजना र अनुगमन गरिएका अन्य आयोजनाहरूका काम तीव्र गतिमा अघि बढिरहेका छन्। चितवनको शक्तिखोरमा अत्याधुनिक सुविधा सहितको औद्योगिक क्षेत्र स्थापना हुँदैछ। किसान आयोग गठन भएको छ र जनता पेन्सन कार्यक्रमको बृहत छाताभित्र कृषक सामाजिक सुरक्षाको पाइलटिङ गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। खेलाडीलाई पुरस्कार र रकम घोषणा गर्ने तर उपलब्ध नगराउने परम्परा तोडेर सरकारले तत्काल पुरस्कार वितरणको परम्परा बसालेको छ। फागुन 1 गतेदेखि बाथ र मुटु रोगको निशुल्क उपचार सुरु भएको छ। अबको 6 महिना अघि नै मेलम्चीको पानी काठमाडौँ आउनेछ र राजधानीवासीको दशकौं पुरानो सपना पुरा हुनेछ। यी लगायत अहिले भइरहेका कामले निकै छिटो राष्ट्रलाई अघि लैजाने कुरामा म विश्वस्त छु। देशभरका भूमिहीन, सुकुम्बासी, किसान, मजदुर र श्रमिकहरू जग्गा धनी प्रमाण पूर्जा नभएकै कारण अहिलेसम्म पानी र बिजुलीको लाइन जोड्ने जस्ता आधारभूत सुविधाबाट पनि वञ्चित थिए। यो सरकारले अब उनीहरूका लागि नागरिकता र बसोबासकै आधारमा धारा र बत्तीको मिटर जोड्ने व्यवस्था गरिएको छ। सुकुम्बासी समस्याको स्थायी समाधान गर्न बसोबास आयोग गठन गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। लामो समयदेखि प्रतिबद्धता व्यक्त भएको तर कार्यान्वयन हुन नसकेको मुक्त हलियाका लागि घर मर्मतका लागि रकम निकासा गरिसकिएको छ र यसै साताबाट वितरण सुरु गरिनेछ। मुक्त कमैयाका कार्यक्रम 16 वर्षदेखि चालु छन्, तर यस अघिसम्म कुनै सरकारले प्रतिबद्धता अनुरूपको रकम उपलब्ध गराएको थिएनन्। यो सरकारले अब तुरुन्तै जग्गा, काठ वा सो बराबरको रकम उपलब्ध गराउँदैछ। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको म्याद थपिएको छ भने सम्बन्धित ऐनहरूको संशोधनको मस्यौदा अन्तिम रूपमा रहेको छ। आर्थिक सहायता पाउन बाँकी शहीद तथा बेपत्ता पारिएका परिवारका लागि सबै रकम निकासा गरिँदैछ। सार्वभौम सत्ता जनताका हातमा आएको यो लोकतन्त्र जनताको दशकौं लामो अथक सङ्घर्ष र बलिदानले आएको हो। यसका लागि देशको तीन तीन पुस्ताले अनन्त बलिदान गरेको छ, असह्य यातना बेहोरेको छ र दशकौं सङ्घर्ष गरेको छ। त्यसैले संविधान र अझ सिङ्गो लोकतन्त्रकै कार्यान्वयनमा ऐतिहासिक महत्त्व राख्ने अबको निर्वाचन केवल प्रधानमन्त्री वा सरकारको मात्रै परीक्षा होइन, बरु यो सबै राजनीतिक दलको, लोकतन्त्रको र सिँगै राष्ट्रकै परीक्षा हो। झन्डै 20 वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन गराई छाड्ने घोषणा गर्दा मलाई कुनै अनिश्चय र संशय होइन, बरु गौरवको बोध भएको छ। 20 वर्षसम्म सोच्नसम्म हिम्मत नगरिएको यो निर्वाचनलाई गराई छाड्ने हाम्रो आँट र विश्वासको स्रोत जनता नै हो। लोकतन्त्र कार्यान्वयनका हकमा यो एउटा ऐतिहासिक फड्को हो र यसलाई हामीले जसरी पनि सफल बनाउनु छ। मलाई विश्वास छ, निर्वाचनसँगै यो देशका राजनीतिक दलहरूबीच गाली र तालीको होइन, बरु निर्माणको प्रतिस्पर्धा हुनेछ, विकासको प्रतिस्पर्धा हुनेछ।
जनसेवाको प्रतिस्पर्धा हुनेछ। विकास र सरकार अब मतपेटिकाका रूपमा जनताको दैलोमा छ। निर्वाचन लोकतन्त्रको सबभन्दा ठुलो उत्सव हो। यो महोत्सवमा बिना संशय, बिना धक, बिना डर, मन, वचन र कर्मले उत्साहका साथ सहभागी हुन म सिङ्गो देशलाई हार्दिक आमन्त्रण गर्दछु।
एकातिर सरकारका अपरिपक्व निर्णयहरू छन् भने अर्कोतिर निर्वाचनका खेलाडी दलहरूको विवादले निर्वाचनको मिति घोषणा भए पनि खेल सम्पन्न गर्न चुनौतीमाथि चुनौती थपेको छ। प्रधानमन्त्री भने वैशाख 31 गते निर्वाचन सम्पन्न गर्न भन्दै सार्वजनिक आह्वान गरिरहेका छन्। दलहरू मिल्न सकेका छैनन्। यो बीचमा कसरी निर्वाचन सम्पन्न हुने हो, नेताहरू नै अन्योलमा छन्। एमाले र मधेसी मोर्चाको जुहारीकै कारण सरकारले घोषणा गरेको निर्वाचन प्रभावित बन्ने आशंका बढाएको छ। अझ मधेसी मोर्चाले मंगलबार गरेको निर्णयले निर्वाचन असम्भव जस्तै बनाएको छ। स्थानीय तहको निर्वाचनपछि मात्रै संविधान संशोधन गराउने प्रधानमन्त्रीको प्रस्ताव ठाडै अस्वीकार गर्ने मधेसी मोर्चाको निर्णयका भित्री कुराहरू देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी प्रधानमन्त्री प्रचण्डको सम्बोधन र निर्वाचन स्वीकार नगर्ने मधेसी मोर्चाको अडानका विषयमा केन्द्रित छौँ। निर्वाचन प्रजातन्त्रको बलियो आधार हो जसले जनप्रतिनिधिको संस्थालाई नेतृत्व प्रदान गर्छ। तर मधेसवादी दलहरू भने संविधान संशोधन बिना कुनै पनि निर्वाचन स्वीकार नगर्ने निर्णय लिनुले प्रधानमन्त्रीले गरेको आह्वान परिणामविहीन बन्ने निश्चित छ। संशोधन प्रस्ताव उप भिन्न भिन्न परिमार्जन हालेका मधेसवादी दलको भित्री चाहना के होला? किन मधेसी मोर्चाले हरेक दिन नयाँ नयाँ कार्ड फालिरहेका छन्? मंगलबार मोर्चाले गरेको निर्णयले निर्वाचनमा पार्ने असर के होला? देखाउँछौँ यो रिपोर्टमा।
प्रधानमन्त्री प्रचण्डले मधेसी मोर्चामा आबद्ध दलका शीर्ष नेताहरूसँग सोमबार साँझ बालुवाटारमा अनौपचारिक छलफल गरे। मधेसवादी दलहरूको समस्या समाधान गरी स्थानीय निर्वाचनको वातावरण बनाउन सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको र संसदमा संविधान संशोधन प्रस्ताव प्रक्रियामा रहेको सन्दर्भमा प्रधानमन्त्रीले मोर्चाका नेताहरूसँग अनौपचारिक छलफल गरे पनि मोर्चाको चित्त बुझेन। स्थानीय तह पुनर्संरचनाको अन्तिम टुङ्गो संविधान संशोधन प्रस्ताव र त्यसमा मधेसी मोर्चाको भूमिका तथा स्थानीय तहको निर्वाचनको विषयमा छलफल भए पनि सहमति नभएको हो। छलफलमा प्रधानमन्त्रीले स्थानीय तहको निर्वाचन गरेर संविधान कार्यान्वयनमा नजाने हो भने संघीयता नै उल्टन सक्ने खतराप्रति मोर्चाका नेताहरूको ध्यानाकर्षण गराएका थिए। संविधान संशोधन प्रस्तावलाई अन्तिम टुङ्गोमा लैजान मोर्चाका नेताहरूको सुझाव माग्दै प्रधानमन्त्रीले सरकार संशोधन प्रस्तावप्रति गम्भीर र प्रतिबद्ध रहेको बताएका थिए। भेटमा मोर्चाका नेताहरूले संविधान संशोधन प्रक्रिया र स्थानीय तहको प्रतिवेदनबारे आफ्नो चासो राखेका थिए। अनौपचारिक छलफलमा प्रधानमन्त्री प्रचण्ड, तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर, सद्भावनाका अध्यक्ष राजेन्द्र महतो र संघीय समाजवादी फोरमका नेता राजेन्द्र श्रेष्ठ सहभागी थिए। यता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले स्थानीय निर्वाचन गरेर मात्र संविधान संशोधन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रस्ताव अस्वीकार गरेको छ। प्रधानमन्त्री प्रचण्डले समय लिएर भए पनि संशोधन पास नै गराउनु पर्ने भन्दै स्थानीय निर्वाचनमा मोर्चालाई सहभागी हुन आह्वान गरेको थियो। तर लगत्तै बसेको मधेसी मोर्चाको बैठकले संविधान संशोधन नभएसम्म कुनै पनि निर्वाचनमा भाग नलिने निष्कर्षमा पुगेको छ।
हाम्रो परिमार्जन सहित संशोधन पास भएन भने हामी निर्वाचनमा सहभागी हुँदैनौँ। दोस्रो, यही परिस्थिति रह्यो भने हामी दल पनि दर्ता गराउँदैनौँ, निर्वाचनको लागि दल दर्ता गराउँदैनौँ, यो भनेर हाम्रो सहमति भएको छ। तर हामी संशोधन बिनाको कुनै पनि निर्वाचनमा सहभागी हुँदैनौँ।
मधेसी मोर्चाले संविधान संशोधनको पक्षमा 2/3 पुर्याउन पहल गर्ने निर्णय समेत गरेको छ। सत्तारूढ माओवादी र कंग्रेसका नेताहरूले राप्रपा र फोरम लोकतान्त्रिकसँग छलफल गरेपछि संशोधनको पक्षमा माहौल जुटाउन मधेसी मोर्चा पनि सक्रिय हुने निर्णय गरेको छ। सरकारले मंसिर 14 गते मधेसी मोर्चाको मागलाई सम्बोधन गर्न संविधान संशोधन विधेयक प्रस्ताव संसदमा पेश गरी अन्तिम चरणमा पुगेको छ।
संशोधन प्रस्तावमा सीमाङ्कन, भाषा, नागरिकता र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सदस्य संख्याको बारेमा समावेश गरिएको छ। संविधान संशोधनको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर विरोधमा लागेको छ। यता मधेसी मोर्चा भने आफूहरू अनुकूलको संविधान संशोधन नभएमा स्थानीय तहको निर्वाचनको विपक्षमा वकालत गर्दै आएको छ। यता सरकार गठबन्धन दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र भने संविधान संशोधन गर्दै स्थानीय तहको निर्वाचनमा जानुपर्ने भन्दै निर्वाचनको मिति नै तोकेर तयारी गरिरहेका छन्। तर दलहरूको असमझदारी बढ्दै जाँदा निर्वाचन नै संकटमा पर्दै गएको अवस्थामा सबै दलहरू मिल्नुको विकल्प छैन। संविधान कार्यान्वयनका लागि पनि सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनका लागि समयमै सबै तहको निर्वाचन गर्दै जानु अनिवार्य छ। ABC reporter Yaman Paudyal, Kathmandu.
दर्शकहरू, संशोधन विधेयकलाई असंवैधानिक र राष्ट्रिय हित विपरीत भएको भन्दै आएको एमाले नेतृत्वको प्रतिपक्षी गठबन्धनले सर्वोच्च अदालतको आदेश उद्धृत गर्दै संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदलाई प्रदेशमा सीमा हेरफेर गर्ने कुनै पनि अधिकार नभएको तर्क गरेको छ भने मधेसी मोर्चाले परिमार्जन सहित संविधान संशोधन नभए कुनै पनि तहको निर्वाचन स्वीकार नगर्ने अडान लिनुले निर्वाचनको वातावरण बन्ने होइन, निर्वाचन असम्भव बनाएको छ। यदि दलहरूले निर्वाचन चाहेकै हुन् भने दलगत स्वार्थ छाडेर राष्ट्रिय स्वार्थमा केन्द्रित हुन सक्नुपर्छ। अन्यथा आम नेपाली नागरिकले निर्वाचन विरोधी दलको भण्डाफोर गर्नेछन्, जसले उनीहरूको राजनैतिक धरातल कमजोर बनाइदिनेछ। यदि दलहरू निर्वाचन चाहन्छन् भने वैशाख 31 गते बिना शर्त निर्वाचन गराएर देखाउन सक्नुपर्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।